हेलो गाइस, आज चाहिँ निनी आउँदै हुनुहुन्छ, निनी र बडी। अन्त मैले साग पकाउँदैछु, अन्त माम पकाइसकिसकेँ। अनि आलु भुजिया बनाएको, तर यो आलु चाहिँ खोइ कस्तो खालको आलु हो, गुलियो गुलियो खालको टाइपको आलु भएर होला, यो चुरुम चुरुम नै भएन। अन्त मैले यहाँ दाल बसाएको छु। पापा चाहिँ निनीलाई लिन जानुभएको छ, निनी र बडीलाई। अनि बाटोमा हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला। I'm so excited to meet. अनि कृतिकालाई चाहिँ अब हामी भोलि मात्रै भेट्छौँ, उसको चाहिँ काम थियो अरे, बिजी भएछ, सो भोलि मात्रै आउँछ अरे। अनि जेसी र म चाहिँ कुरिरहेको छौँ है जेसी। खान्छस्? अब म चाहिँ खाना पनि बनाइसकिसकेँ। अब चाहिँ त्यत्तिकै बसिरहेको छौँ जेसी र म। जेसी सिट, जेसी यहाँबाट जा, कहाँ कहाँ हुनु कहाँ कहाँ ओइ। Oh my God! उनीहरू चाहिँ स्टिल आइपुग्नु भएको छैन। अनि पापा चाहिँ लिन जानुभएको छ उता बस स्ट्यान्डमा। अन्त म चाहिँ यहाँ बाटोसम्म हेर्न गएको। चाहिँ फाइनल्ली आइपुग्नु भयो। पापाले कति धेरै वेट गर्नु पर्यो, अनि अलिक लेटै हिँड्नु भएको थियो, त्यही भएर ढिलो आइपुग्नु भयो। हेलो, जय मसीह
नानी लानु लानु उता
सेवारो।
सेवारो ठुलो ठुलो भाग्यमानी लु।
यता लानु लानु बाबा भनेर।
हुन्छ,
कति हो नानी?
90 रुपियाँ 30 रुपियाँ गोटा।
90 रुपियाँ। होस् म दिइहाल्छु।
होइन मेरोमा 100 छ।
100 रुपियाँ लैजाऊ।
ए 100 भनेर झन्।
ठुल्ठुलो नोट त सासमा त भइहाल्छ।
ए
सानो चुल्हा पाएको मात्रै हो।
ल धन्यवाद ल्याइदिनु भएकोमा।
दिउँसोभरि कता हो जानु?
ल भाइ, thank you.
यता भित्र जाउँ, उतै भित्रै नि। हजुर
हजुर एकछिन एकछिन मामा फुपूहरू आयो भनेर रहेछ भइ ठुलो आबो भयो नमाउनु सानो भएको के दिनु नि यति साह्रो रमाइलो।
जेसी फाइनल्ली आइपुग्नु भयो। जेसी लु आइज।
खुसी भएको मान्छे आयो अरे।
के साह्रो खुसी भएको लु त, रमाएको हेर्नु नि, होसै भइसक्यो के भएको
देमा हो रहेछ, देमा हो रहेछ,
हेर
चिनेको अरे हौ। अहिले नदेखेको पनि चिन्दो रहेछ त्यसले।
आमै माया गरेको, माया गरेको
अनुहार
ल
ए गर्नु पऱ्यो
मिठाई
नाना
ए अँ दाजु होइन नि, तेलमा चाहिँ लगाइदिनु, गाडी भाडा पर्दैन भन्छ अरे। तर फेरि आफैले बुझेर दिने हो नि त त्यो त होइन, सजिलो बनायो त झन् साह्रो के छ र।
हो हो हो,
आँट्दैन।
बुझेर होइन नि
होइन नि, हामीले मारा नपार्नु त उसलाई।
त्यो भाइलाई।
बाढीले थुनेर उतै रहेछ, भोलि मात्रै आउँछ अरे। ए
अनि अब तपाईँको त्यो के के जातिहरू प्याकिङ स्याकिङ भइसक्यो होला होइन। अब भोलि बिहान चाहिँ रेडी, बिहान 5-6 बजीसम्म
1 तारिकै गएको रहेछ माइत, बाढीले छेकेर नि बाटो बिग्रेर नबनिएकोले गर्दा आइपुगेकै छैन। आउनुपर्छ भनेर भन्यो।
बाटो चाहिँ त्यहीबाट हिँड्नु पऱ्यो, परेको छ। अब राति भएपछि हिँड्नुपर्छ। माथि चेन गाडेको छ, माथि मोटरसाइकलले माथि चेन गाडेको छ। के राति भएपछि स्यालले क्या माटो स्याल माटो उछिटेर चाहिँ बाटो हिँडेर लाग्दो रहेछ है। छैन नि
भूतले माटो भूतले फ्याँकेको भन्दा
बुझेर स्यालले त्यो क्या च्यान भन्छ।
आलो आलो च्यानो हुँदो होला।
अँ च्यान गरी भयो त्यसरी। अनि पत्तो लाग्यो त्यहाँदेखि त के को मान्छे मर्छ मर्छ।
डरले नै हो नि त, डरले। मैले एउटा फिल्म हेरेको थिएँ डरको, डरले नै मर्छ मान्छे। आँट गऱ्यो भने त्यो मान्छे हतपत मर्नु सक्दैन।
संसार हाम्रो गाउँको इन्डियापट्टिको मान्छेहरूले असारै मार्यो, चोर्नु गएको रहेछ।
केटी दुईजना चाहिँ, अन्त दुईजना चाहिँ धामीहरू चाहिँ चिम्ता बसेर त्यो अरालो त्यो खोला छ नि हाम्रो घरदेखि मुनितिर हो, त्यो खोलातिर झर्दै रहेछ राति चिम्ता बसेर। चिम्ता बसेर धामीले आफ्नै सातो पनि चिन्दैन अरे। अन्त चिम्ता बसेर जोखाना काटेको अरे। यो गाउँमा दुईवटा सातो कुद्दैछन् हिँड्दैछन्, 3 दिन काट्दैनन् भनेर भने अरे कि। त्यसो भनेर चिन्ता बसेर जोखाना काटिराखेर हिँडेको अरे।
ऊ चाहिँ
त्यो धामी ढोले दुईजना झर्दैछ अरे। त्यहाँदेखि यसो हेरे काठ बोक्नेहरूले चाहिँ माथिबाट मान्छे आउँदैछ, चिन्यो भने त पोल्लाइदिन्छ। त्यो काठ चाहिँ यसो पारेछ र अनुहार चाहिँ छोपेर ठिङ ठिङ काठ त यसो गरेर, अब यति लामो लामो काठहरू यसो गरेर उभिएछ नि त, चुप लागेर उभिएछ कि, चुप लागेर उभिएछ। त्यहाँदेखि त तिनीहरू आइपुग्दा त अब सिधै उभिरहेछ दुइटा हो, यति लामो लामो। त्यहाँदेखि त हट गरेर उफ्रेर कुद्दा त त्यो काठ बोक्नेहरूले झन् त्यो काठ लडाइ पठाएछ हो, तर्सेर के को ऊ आफै पो 3 दिनमा त उही आफै मरेछ। सातो घुम्दैछन् भन्ने नै मऱ्यो अरे।
उसको हिजोदेखि कति हाँस्नु हौ हिजो त्यो साइबाको बुढीले भोटेहरूको रुवाई त त्यो कस्तो हुन्छ अरे भने उहाँ
गर्दै त दाजुले दिउँसो हँसाएको कि कस्तो बनाउँदो रहेछ त बहिनी भोटेलाई मन दुख्यो भने त हो हो हो।
त्यो पनि क्या हो फेरि बुढी चाहिँले होइन
बुढी तैँले चाहिँ भरे फेरि अँ त
तोरको
उनीहरूको त त्यहाँ आइपुग्छ अरे मरेको मान्छेको छेउमा रुल रहेछ अरे हो गरेर एउटा पनि रुन्छ अरे, मुखमा तोरो लगायो रुको अरे मुखमा तोरो लगायो घोप्ट्यो अरे कि। म त त्यो मुखभरि तोरो लगाएर चाहिँ कसरी रुयो होला भनेर हाँस उठेको नि त।
थोरै हँसाएको होइन त नि।
हुन्छ भयो, त्यहीँ राखिदिनु।
त हँस्दा पारेको
दाल कसको हो?
देमा भन्नु देपा भन्नु, उहिले फोपाले मलाई साह्रो कराएको थियो एक दिन। बुन्नु नानी थियो, बुन्नु डोलमा सानो सानो थियो कि, त्यहाँदेखि यो लगेर बाजालाई दिए त भनेको थिएँ कि, आम्मामामा यो घरमा एउटा बाहुनी पस्यो कि पस्यो भनेर फोपाले त मार्ने नै जतिकै दिनभरि करायो। ए बाहुनी फेरि भन्न है, फोपा भन, काकी काका काकी भन्, अब सबै यो घरमा बाहुन भाषा सिकायो भने त उठीबास लगाएर। त्यहाँदेखि चाहिँ मैले अहिले बाङ्गा छन्ना नाना त्यस्तोहरू सबै अब त्यति भए पनि त राई भनेर चिन्दो रहेछ नि त। अन्त यो गर्नु दिँदिनँ। अन्त देमा मम्मी भन्छ डोल्माको नानीहरू चाहिँ देमा मम्मी अरे
Thank you so much for watching.
बुन्नुलाई।
See you in next vlog. उहाँ चाहिँ मेरो निनी र दिमा हुनुहुन्छ। ओके, भोलि भेटौँला गाइस।
गेमा भन्नु देपा भन्नु।